प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। अनि हामी प्रकाशको पुस्तकबाट वचन दिने क्रममा नै छौँ। आज प्रकाशको पुस्तकको वचन भाग नम्बर 56मा हामी पुगेका छौँ, 56। र आज 56 एपिसोडमा पुग्दै गर्दाखेरि हामी फेरि पनि 12 अध्यायमा नै छौँ। हामी त्यसैले हेर्नेछौँ प्रकाशको पुस्तक 12 अध्याय। प्रकाशको पुस्तक 12 अध्यायमा योभन्दा अगाडि भनेको जस्तो प्रकाशको पुस्तक 12 अध्यायलाई हामीले 5 भागमा विभाजन गरेर हामी व्याख्या गरिराखेका छौँ। र यो व्याख्या गर्ने क्रममा हाम्रो पहिलो पोइन्ट रहेको छ त्यो स्त्री, त्यसपछि दोस्रो पोइन्ट रहेको छ त्यो अजिङ्गर, त्यसपछि आएर तेस्रो पोइन्ट रहेको छ त्यो बालक, अनि चौथोमा रहेको छ स्वर्गमा लडाइँ, पाँचौँमा रहेको छ पृथ्वीमा लडाइँ। अनि यो हेर्दाखेरि कस्तो लाग्छ भने स्वर्गदेखि पृथ्वीसम्म, स्त्रीदेखि बालकसम्म, मानिसदेखि परमेश्वरसम्म सम्पूर्ण कुराहरूको बारेमा बताउनलाई यो बाइबलको प्रकाशको पुस्तकको 12 अध्याय प्रशस्त मात्रामा छ भनेर म भन्न चाहन्छु। र आज हामी हेर्दैछौँ 3 नम्बरको बुँदा। 3 नम्बरको बुँदा रहेको छ त्यो बालक। त्यो बालकको बारेमा हामी हेर्नेछौँ 5 पद र 6 पदबाट। 5 पद र 6 पदबाट हेर्दै गर्दाखेरि योभन्दा अगाडि हामीले 1 र 2 पदमा हेरेका थियौँ। स्वर्गमा यूहन्नाले एकजना स्त्रीलाई देखेको छ। त्यो स्त्री चाहिँ कस्तो छ भनेदेखि प्रेग्नेन्ट यानि कि बच्चा पाउनेवाला छन्, बच्चा पाउनलाई ठिक्क परेकी छन्। तर त्यो बच्चालाई पाउने बित्तिकै, त्यो बच्चा त्यो स्त्रीले पाउने बित्तिकै निलिहालौँ, खाइहाल्न पाइन्छ कि भनेर त्यो स्त्रीको ठिक्क अगाडि उभिएर बसेको अजिङ्गर छ। यो खतरनाकको अजिङ्गर ऊ ठिक्क मुख बाएर बसिराखेको छ। अब त्यस्तो अवस्थामा बच्चा पाउने बेला भएको अवस्था छ अनि त्यो ड्रागन अथवा अजिङ्गरले त्यो बच्चा पाउने बित्तिकै खानलाई ठिक्क परेको अवस्था छ। अब त्यसपछि बच्चा जन्मिनेवाला छ। कसरी जन्मिन्छ अनि त्यो अजिङ्गरले त्यो बच्चा खान पाउँछ पाउँदैन, के गर्छ त्यो बच्चाले, के गर्छ त्यो बच्चालाई, के गरिन्छ, त्यो बालक को हो, अनि त्यो अजिङ्गरले कस्तो व्यवहार गर्छ, अनि त्यो आमा जुन स्त्री थिइन् ती स्त्री कहाँ पुग्छिन्, अनि यी कुराहरू हामी यस पदमा, यस खण्डमा हामी हेर्नेछौँ। यो एकदमै शक्तिशाली वचन छ। तपाईँहरूले राम्रोसँग सुनेर आशिषित हुनुहुन्छ भन्ने कुरा म पूर्ण रूपमा विश्वास गर्दछु। र हामी हेर्नेछौँ 5 पद। 5 पदमा यसमा लेखिएको छ, त्यस स्त्रीले सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्माई त्यसको बालक परमेश्वरकामा उठाएर उहाँको सिंहासनमा लगियो। भन्नुको मतलब के छ त यहाँ भन्दाखेरि यस प्रतिज्ञामा प्रभु येशू ख्रीष्टमा आएर पुरा भएको भन्ने कुरा यस खण्डबाट हामी बुझ्न सक्दछौँ। कि यहाँ यसरी भनिएको छ कि भजन सङ्ग्रह 2:7-9 के भनिएको छ त भन्दाखेरि, तिमी मेरो पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु, मसँग माग र म जाति जातिलाई तिम्रो उत्तराधिकार तुल्याउने छु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। फलामको राजदण्डले तिमीले तिनीहरूमाथि शासन गर्नेछौ र कुमालेको भाँडालाई झैँ तिमीले तिनीहरूलाई चकनाचुर पार्नेछौ भन्ने कुराको अगमबाणी परमेश्वरले बोलेको यो वचन भजन सङ्ग्रह 2:7-9 अनुसार त्यो व्यक्ति प्रभु येशू ख्रीष्टको सङ्केतको रूपमा, पिक्चरको रूपमा स्वर्गमा यूहन्नालाई देखाइएको कुराहरू हामी स्पष्ट हुन पाउँदछौँ। त्यस्तै गरिकन प्रकाशको 19:15 भनिएको छ। त्योभन्दा अगाडि हामी हेर्छौँ भजन सङ्ग्रहकै 2:2 हामी हेर्दछौँ। यहाँ यसरी त्यसमा भनिएको छ, पृथ्वीका मानिसहरू परमेश्वर र उहाँको अभिषिक्त जनहरूप्रति स्व इच्छाले समर्पित नभएको देख्दछौँ। भनेको मतलब परमेश्वरमा चुनिएका मानिसहरू मानि परमेश्वरमा अभिषिक्त रूपले स्व इच्छाले समर्पित नभएका हुनाले परमेश्वरले धेरै योजनाहरू गर्नु परेको थियो। किनभने इजरायलीहरूलाई हामी हेर्दछौँ परमेश्वरमा विश्वास गर्ने, केही समयको लागि आशिष पाएपछि फेरि विश्वास नगर्ने, यस्तो किसिमको परिपाटी भएको। आज पनि त्यो प्रकारको परिपाटी हामी देख्दछौँ। कतिपय मानिसहरू बिरामी भएर चर्चमा आउँदछन्, तर ती चर्चमा आएका मानिसहरूलाई प्रार्थना गरेपछि परमेश्वरले निको पार्नुहुन्छ र निको पारिसकेपछि मानिसहरू चर्चमा आउन छोड्दछन्। यो प्रकारको परिपाटी, यो प्रकारको बानी इजरायलीहरूमा पनि थियो। अनि त्यसैले गर्दाखेरि इजरायलीहरूमा त्यस्तो देखिएको हुनाले यसैले उहाँले बल प्रयोग गर्नुभई तिनीहरूमाथि फलामको डन्डाले शासन गर्नुहुनेछ। उहाँ विजयी हुनुभएर राजाहरूका राजाको रूपमा प्रस्तुत हुनुहुनेछ भनेर भनिएको छ। यसैले प्रकाशको पुस्तकको 19:15 भनिएको छ, उहाँले जाति जातिहरूलाई प्रहार गर्न उहाँको धारिलो तरवार निस्किन्छ र उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। प्रियजनहरू हो, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि किन यो प्रकारको समस्या आइराखेको छ। अहिले यो प्रकाशको पुस्तकको कुरा गर्दै गर्दाखेरि महासङ्कटकालको अवस्थाको कुरा म गर्दैछु, हिजो आजको कुरा होइन। तर पनि तपाईँलाई सुरुका दिनहरूका वचनहरूमा सात मण्डलीहरूको व्याख्या गरेको समयमा क्लाउडिसियाको मण्डलीको बारेमा पनि भनिएको थियो। त्यो क्लाउडिसियाको मण्डलीका मानिसहरूको कुन प्रकारको पिक्चर चित्रण भएको थियो भनेदेखि न चिसो न तातो खालका विश्वासीहरूको कुरा गरिएको थियो। अनि त्यो प्रकारको मण्डली आज जुन प्रकारले क्लाउडिसिया मण्डली सुरु भयो टर्की क्षेत्रमा, त्यो दिनदेखि आजसम्म यानि कि मण्डलीको युग सुरु, मण्डलीको युग अन्त्य भएसम्म अथवा नभएसम्म, अर्थात् ऱ्याप्चर भएसम्मका यी सबै संसारका मण्डलीहरूका मानिसहरू के भन्छन् भने उनीहरू एउटै कुरा भन्दछन्, म विश्वास त गर्छु तर प्रार्थनामा I have no time, I am busy, I am busy, I am busy भनेर मान्छेले भनिरहेछन्। मण्डलीमा जान पनि उनीहरूलाई बिजी छन्, अनि प्रार्थना गर्न पनि उनीहरूलाई बिजी, प्रार्थना गर्नु पर्दा पनि अर्थकै काममा बिजी छन्। अनि यस्तो प्रकारले मानिसहरूले, अहिलेका मानिस, धेरै मानिसहरूले विशेष गरेर मण्डलीमा जाने विश्वासीहरूले के भन्दछन् त भन्दाखेरि म बिजी छु तर म येशूलाई विश्वास गर्छु, म बिजी छु तर म सुसमाचार जान भ्याउँदिनँ, म विश्वास गर्छु तर म प्रार्थना गर्न भ्याउँदिनँ, म विश्वास गर्छु तर म सुसमाचार जान भ्याउँदिनँ, म विश्वास गर्छु तर परमेश्वरको वचन अध्ययन गर्नलाई मलाई निन्द्रा लाग्छ। यस्ता कुराहरू, दोधारे कुराहरू गर्ने मानिसहरूको जमात अहिलेको युगमा हुनेछ भनेर भनिएको छ। त्यसैलाई भन्छ न चिसो न तातो मण्डली। अनि जसले जित्छ र मेरा कामहरूलाई आखिरसम्म कायम राख्दछ त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। र फलामको डन्डाले माटोका भाँडाका टुक्राहरू, माटोका भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे चाहिँ त्यसले तिनीहरूलाई शासन गर्नेछ, जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु भनेर प्रकाशको पुस्तकको 2:26 र 27 भनिसकिएको छ। यो बालकको कुरा हामी गर्दैछौँ। अब यस बालक शैतानद्वारा विजय नभएर परमेश्वरको सामु उठाएर लगिएको थियो। लगियो पनि, यो उठाएर लगियो। यो येशू ख्रीष्टको पुनरुत्थान र स्वर्गारोहणको विषयमा चित्रात्मक कुरा यूहन्नालाई प्रभु येशू ख्रीष्टले पद्मोस टापुबाट स्वर्गमा लगेर देखाउँदै हुनुहुन्छ। यसको अर्थ थियो प्रभु येशू ख्रीष्टको पुनरुत्थान र स्वर्गारोहण कसरी पहिला भएको थियो र प्रेरितको पुस्तकमा पनि हामी हेर्दछौँ, त्यो कुराको चित्र यहाँ पनि देखाइएको छ। जो अहिले परमेश्वरको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ भन्ने कुरा हिब्रूको 12:2 पनि बताउँदछ। यहाँ परमेश्वर कहाँ उठाएर लगियो भन्ने शब्द प्रयोग गरिएको छ। यो शब्दले के जनाउँछ त भन्दा त्यही शुद्ध हो जहाँ विश्वासीहरू उठाएर लगिनेछ भन्ने कुरा। यो शब्द त्यो शब्द हो, शुद्ध होइन शब्द, त्यही शब्द हो त्यहाँ विश्वासीहरूलाई उठाएर लगिनेछ भनेर त्यही शब्द प्रयोग गरिएको छ 1 थेसलोनिकीको 4:17। 1 थेसलोनिकी 4:17 अनुसार विश्वासीहरूलाई उठाएर लगिनेछ भनेर भनिएको छ। त्यही शब्द, एक्ज्याक्टली त्यही शब्द प्रयोग गरिएको छ यो बालकलाई स्वर्गमा उठाइ लानको लागि। त्यसकारण यो सम्भव छ कि यस मानव बालक ख्रीष्टलाई मात्र नभएर आत्मिक रूपमा मानिसहरू, आत्मिक रूपमा उहाँमा उद्धार पाएका मानिसहरू, यानि कि उहाँलाई विश्वास गर्ने मानिसहरूलाई पनि सङ्केत गर्दछ। किनभने यो कुरा एउटा आशाको कुरा हो। त्यो आशाको कुराबाट हामी भरोसा लिन सक्दछौँ र त्यो भरोसाबाट हामी जसरी यो बालकलाई जुन प्रकारले बच्चा पाउने बित्तिकै बालकलाई उठाएर लगियो स्वर्गमा, अनि त्यस्तै प्रकार हामी पनि बालक जस्तै भएर प्रभु येशूमा विश्वास गर्यौँ भने हाम्रो पनि हामी विश्वास गर्नेहरूलाई पनि उठाएर लगिनेछ भन्ने कुराको सङ्केत हामी यहाँ पाउँदछौँ। परमेश्वरको सन्देश हामी यहाँ पाउँदछौँ। यसकारण उठाएर लगिनु भन्नाले उहाँको मात्र स्वर्गारोहण नभएर उहाँलाई विश्वास गर्नेहरूलाई उठाएर लगिने कुरा हामी बुझ्न सक्छौँ, जो उहाँ जस्तै महिमित शरीरमा हुनेछन्। अनि यसले सम्भवतः दुई साक्षीहरूलाई उठाएर लगिएको कुरालाई पनि समेट्न सक्दछौँ, जुन हामीले प्रकाशको 11:12 हेरिसकेका छौँ। त्यहाँ दुईटा साक्षीको कुराहरू गरिएको छ। ती दुईटा साक्षीहरू कस्ता साक्षीहरू थिए तपाईँले अघिल्लो एपिसोडमा हेर्नुहोला। ती दुईटा साक्षीहरू परमेश्वरको तर्फबाट पृथ्वीमा स्वर्गदेखि आएका हुन्छन्। अनि ती पृथ्वीमा आएका जुन साक्षीहरू को को हुन् त भन्ने कुरा त्यहाँ स्पष्ट भनिएको छ। सम्भवतः तिनीहरू एउटा परमेश्वरको तर्फबाट, एउटा चाहिँ अगमवक्ताको तर्फबाट हुँदछ, अर्थात् एउटा पुरानो करारबाट, एउटा नयाँ करारबाट। अनि यो प्रकारले त्यहाँ दुईटा साक्षीहरू छन्। ती दुईटा साक्षीहरू स्वर्गबाट पृथ्वीमा पठाइएका छन्। अनि तिनै स्वर्गबाट पठाइएका दुईटा साक्षीहरूले जो जो मानिसहरू परमेश्वरमा विश्वास गर्दैनन्, ती ती मानिसहरू जो परमेश्वरमा विश्वास नगर्ने अधर्मी, अविश्वासी, मूर्तिपूजक अनि यस्ता किसिमका परमेश्वरलाई मन नपर्ने मानिसहरूलाई तिनीहरूले यो सङ्कटकालको समयको अवस्थामा हुने घटनामा ती साक्षीहरूले धेरैलाई के गर्नेछन्? तहस नहस पार्नेछन्। जब तिनीहरूलाई तहस नहस पार्नेछन्, ती दुईटा साक्षीहरूले संसारभरिका अविश्वासी, पापी, अधर्मी, प्रभु येशूलाई विरोध गर्ने, प्रभु येशूलाई विरोध गर्ने, प्रभु येशूको विरुद्धमा जाने मानिसहरूलाई त्यसरी नाश पार्दै जानेछन्। संसारमा धेरै मानिसहरू मर्नेछन्। अनि यसरी धेरै मानिसहरू मरेको देखेर त्यहाँ अतल कुण्डबाट रिसका साथ, अत्यन्तै क्रोधका साथ एउटा पशु निस्किनेछ। अनि त्यो पशुले के गर्नेछ त भन्दा ती साक्षीहरूले अविश्वासीहरूलाई मारेको देखेर, अनि ती सारा मानिसहरू मरेको देखेर, अविश्वासीहरू तिनीहरू मरेको देखेर, अनि त्यो अतल कुण्डबाट निस्केको जुन प्रकारको पशु छ, त्यो पशु शैतान हो। अनि त्यो पशु एकदमै शक्तिशाली छ। अनि त्यो पशु निस्किनेछ, रिसाउनेछ, एकदमै रिसाउनेछ। अनि त्यो पशुले के गर्नेछ? ती दुईटा साक्षीहरूसँग लडाइँ गर्नेछ। अनि त्यो लडाइँ गरिसकेपछि लडाइँ गर्दा गर्दा ती साक्षीहरू आफैमा धेरै शक्तिशाली थिए, तर ती दुईटा साक्षीहरू अति शक्तिशाली भए तापनि तिनीहरूभन्दा बढ्ता शक्तिशाली यो अतल कुण्डबाट निस्किएको पशु आउनेछ। अनि त्यो पशुले ती दुईटा शक्तिशाली परमेश्वरका साक्षीहरूलाई मार्नेछ। मारेर अनि के गर्नेछ? गाड्न पाउने छैन, गाड्न कसैलाई दिने छैन, किनभने ऊ शक्तिशाली हुनेछ, मानिसहरू खुसी बनाउनेछन्। हामीलाई परमेश्वरका मानिसहरूले, साक्षीहरूले हामीलाई मारेर खतम पारेका थिए, अब हामी परमेश्वरलाई वास्ता नगर्ने, अब हामी शैतानलाई पूजा गर्ने भनेर त्यही साक्षीलाई, त्यही शैतानलाई पूजा गर्न मानिसहरू झन बढी जुर्मुराउने छन्। अनि ती लासहरू दुईटा लासहरू 3.5 दिनसम्म रोडमा, सडकमा पडिरहनेछन्, कसैले छुने छैन, उठाउने छैन। अनि त्यो बेलामा त्यो लासलाई हेरेर मानिसहरू खुसी मनाउनेछन्, ताली ठोक्नेछन्, रमाइलो गर्नेछन्, अनि क्रिसमसमा जस्तो गिफ्ट साटासाट गर्नेछन्। अनि तर 3.5 दिनसम्म मात्रै उनीहरूको के हुनेछ? त्यो खुसियाली कायम रहनेछ। अनि 3.5 दिनपछि परमेश्वरले स्वर्गबाट सास पठाउनुहुनेछ र ती दुईटा साक्षीलाई शक्ति दिनुहुनेछ। अनि ती दुईटा साक्षीहरूमा सास आउनेछ। ती 3.5 दिनपछि दुईटा साक्षीहरू बिउजिनेछन्। अनि ती दुईटा साक्षीहरू बिउजेपछि अनि तिनीहरू स्वर्गमा उठाइ लगिनेछन्।
त्यो कुरा देखेर अनि हिजो अस्ति 3.5 दिनसम्म रमाएका मानिसहरू अब फेरि दुःख मान्नेछन्, रुनेछन्, कराउनेछन्। अनि यो त यसलाई त अतल कुण्डबाट पनि निस्केको शक्तिशाली पशुले पनि केही गर्न सकेन, परमेश्वरले सास हालिदिनु भयो। अब हामीलाई त्यो पशुको आशा छैन भन्दै फेरि उनीहरू रुने कराउने गर्नेछन्, तर पनि उनीहरू पश्चाताप गर्ने छैनन्। यसबाट हामी के कुरा बुझ्दछौँ त भन्दा यही कुरा हामी बुझ्दछौँ, जसरी यो बालकलाई उठाइएर लगिएको छ स्वर्गमा, त्यो चाहिँ पुनरुत्थानको कुराहरू, पुनरुत्थान र स्वर्गारोहणको कुराहरू हामीलाई आशाको लागि फेरि पनि परमेश्वरले स्वर्गबाट अनि यूहन्नालाई देखाएर आज हामीलाई त्यो प्रष्ट रूपमा देखाइएको अवस्था छ। भनेको जस्तै ती दुईटा साक्षीहरूलाई पनि परमेश्वरका दुईटा साक्षीहरू मानौँ कि तिनीहरू जसरी हामी पुरानो नियममा हेर्दछौँ, नयाँ नियममा हेर्दछौँ, प्रभु येशूका चेला प्रेरितहरू र पुरानो नियमका जति अगमवक्ताहरूलाई इजरायलीहरूले मारे, त्यो इजरायलीहरूले मारेको होइन, त्यो मार्नको लागि योजना बनाउने सम्पूर्ण इजरायलीहरूलाई प्रयोग गर्ने व्यक्ति त त्यही को थियो त भन्दा पशु थियो, त्यही अजिङ्गर थियो। अनि यहाँबाट हामी हेर्दछौँ कि परमेश्वरले कसरी दुष्ट शैतानबाटको आक्रमणबाट पनि बचाएर कसरी मान्छेलाई श्वास दिनुहुन्छ, प्राण दिनुहुन्छ र स्वर्गमा लानुहुन्छ, पुनरुत्थान गर्नुहुन्छ भन्ने कुराको यहाँ स्पष्ट परमेश्वरले स्वर्गबाट नै अनि यो के भन्छ यूहन्नालाई प्रत्यक्ष रूपमा देखाएको अवस्था छ। यसबाट प्रियजनहरू हो, हामीहरू यो कुरा याद गर्नुपर्दछ कि हामी जसै प्रभुमा चिसो कि तातो प्रकारको विश्वास होइन, तर एकदमै आत्मिक रूपको विश्वास, एकदमै नामधारी विश्वास होइन, एकदमै कामधारी विश्वास, यानि कि विश्वास एकदम पक्का विश्वासी हामी भयौँ भने हामीलाई परमेश्वरले सन्त भन्नुहुन्छ अनि उहाँको असाध्यै मनपर्ने मानिसहरू हामी हुनेछौँ अनि हामीलाई जोगाउनु हुनेछ परमेश्वरले। र जसरी त्यो बालकलाई उठाएर स्वर्गारोहण गराउनु भयो, पुनरुत्थान गराउनु भयो, जसरी साक्षीलाई स्वर्गारोहण गराउनु भयो, पठाउनु भयो काममा र उनीहरू मारिए, तर पछि सास हालेर उहाँले स्वर्गमा फेरि लानुभयो, त्यस्तै गरिकन प्रियजनहरू हो, हामीलाई पनि परमेश्वरले यसै गरिकन हामी यदि हामी परमेश्वरमा हामी पूर्ण रूपमा हामी विश्वास अन्तिम स्थानसम्म पनि हामी विश्वासी भयौँ भने परमेश्वरले हामीलाई पक्का गरिकन लान्छु भनेर दिएको प्रतिज्ञाको चित्र सङ्केत हामी यहाँ स्पष्ट रूपमा हेर्न पाउँदछौँ। अब त्यो त भयो बालकको कुरा। बालक त जन्मियो, तुरुन्तै स्वर्गमा लगिहाल्यो अनि त्यो आमुख गरेर बसेको अजङ्गर हेरेको हेरै भयो, हेरेको हेरै भयो। अब त्यसपछि के भयो त? भन्दा 6 पदबाट हामी हेर्नेछौँ, त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी, उजाड स्थानभित्र भागी, जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नु भएको छ। अब यहाँ भनेको के हो त? खास गरिकन तपाईँलाई योभन्दा अगाडिको एपिसोडहरूमा पनि भनिएको थियो कि 12 अध्यायदेखि 14 अध्याय 19 अध्यायसम्म नै हामी हेर्छौँ भनेदेखि परमेश्वरले यो सबै कुराहरू सङ्केतको रूपमा दिनुभएको छ। त्यसैले प्रकाशको पुस्तक मानिसहरूलाई पढ्नको लागि यी सङ्केतहरू के के हुन् भनेर भ्याउ पाउन नसक्दा धेरै मानिसहरूले प्रकाशको पुस्तक पढ्दैनन्। त्यसैले गर्दा परमेश्वरको कृपाले आज तपाईँहरूको माझमा हामी 56औं एपिसोडमा यो कुरा बताइराखेका छौँ कि यी सङ्केतका कुराहरू के के हुन् भन्ने कुरा। र यो छैटौँ पदमा यो भनिएको छ, त्यो स्त्री चाहिँ उजाड स्थान भनेको के हो, भाग्नु भनेको के हो, जहाँ 1260 दिन भनेको के हो, केलाई भन्न खोजेको हो, अनि त्यसको पालन पोषण भनेर केलाई भन्न खोजेको हो, अनि त्यसको ठाउँ तयार पार्नु भनेर के हो भन्ने कुराहरू हामी अब हेर्नेछौँ। शैतान येशू ख्रीष्टलाई विनाश गर्न नसकेकोले अब इजरायलतर्फ केन्द्रित छ। भनेपछि त्यो स्त्री भनेको को रहेछ? इजरायल राष्ट्र। अनि इजरायल उजाड स्थानमा 1260 दिनसम्म अथवा 3.5 वर्षसम्म भागेर सुरक्षित रहेको छ, जुन सङ्कटकालको दोस्रो आधा खण्डको समयमा हो भन्ने कुरा प्रकाशको 14:14 छ। अनि प्रकाशको 14 पदमा, यही 12:14 पदमा छ। त्यस्तै प्रकाशको 11 अध्यायको 2 देखि 3 पदमा पनि लेखिएको छ। त्यस्तै मत्तीको 24:26 र मर्कुसको 13:14 पनि यो कुरालाई स्पष्ट गरिएको छ। बाइबलभरि नै उजाड स्थान भन्नाले उजाड भूमि, सुरक्षित स्थान र जाँच गरिने अवधि चित्रण गरेको देख्न सक्दछौँ। यहाँ पालन पोषण होस् भनेर सम्भवतः परमेश्वरले वा स्वर्गदूतले दानियलको पुस्तकको 12 अध्यायको 1 पदमा भनेको जस्तो तिनीहरू भन्नाले यहाँ यहुदीहरूलाई सुरक्षा दिनुहुनेछ भनेर भनिएको छ। किन यो भन्दैछु यहुदीहरू भन्नाले त्यो स्त्री भनेको अघिल्लो एपिसोडमा तपाईँले हेर्नुभयो भनेदेखि थाहा हुनेछ, त्यो स्त्री भनेको इजरायल राष्ट्र हो, कुनै स्त्री होइन तर राष्ट्र हो, त्यो इजरायल देश हो। अनि त्यो देशले पनि भागेर अनि 3.5 वर्षसम्म भागेर यानि कि लुकेर बस्नु पर्ने अवस्था आउनेछ। अनि यो कुरा, यो घटना मानव बालक उठाइ लगिसकेपछि भएको हुनाले यो चाहिँ कहिले हुन्छ त भन्ने कुराहरू हामी हेर्दाखेरि, इजरायल कहिले त्यसरी भाग्नु पर्नेछ त भन्ने कुराहरू हेर्दाखेरि यहाँ हाम्रो घटना, हाम्रो कन्टेक्स्ट हामी हेर्दाखेरि के देख्न सक्छौँ त भन्दा बालकलाई उठाइसकेपछिको अवस्था, त्यो स्त्रीको दर्दनाक अवस्था हामी देख्दछौँ। एकातिर बालकलाई लगिएको छ, अर्को तर्फ त्यो स्त्रीलाई धपाइएको छ, अनि ऊ चाहिँ उजाड स्थानतिर लुक्न भागेकी छ। भनिसकेपछि यो कहिलेको समय हुनेछ भने अहिलेको, हिजो आजको होइन, तर प्रभु येशूको दोस्रो आगमनको समयमा हुनेछ र त्यो चाहिँ खास भन्नुपर्दाखेरि महासङ्कटकालको समयमा हुनेछ। यो त्यसैले म भन्दछु, यो घटना मानव बालक उठाइ लगिसकेपछि भएको हुनाले यस समयमा मण्डली लगायत दुई साक्षीहरू पनि उठाएर लगिएको हुनेछ। भन्नुको मतलब के हो त भन्दाखेरि जब प्रभु येशू आउने बेला हुनेछ, अर्थात् सङ्कटकाल सुरु हुने बेला हुनेछ, अर्थात् 7.5 वर्षको जुन करार हुने समय हुनेछ, त्यो समय अगाडि नै, अर्थात् सङ्कटकाल सुरु हुनुभन्दा अगाडि नै के हुनेछ त भन्दाखेरि त्यहाँ ऱ्याप्चर हुनेछ। ऱ्याप्चरको समयमा परमेश्वरले के गर्नुहुनेछ? ती दुईटा साक्षीहरूलाई पनि उठाएर लानुहुनेछ। अनि त्यसपछि के गर्नुहुनेछ? मण्डलीहरूलाई पनि उठाएर लगिसकिएको हुनुहुनेछ। किनभने मण्डलीहरूले हामी प्री ट्रिबुलेसनको सिद्धान्त अनुसार हेर्ने हो भने अनि यो चाहिँ के हुन्छ भनेदेखि ऱ्याप्चर को समय भनेको हामीहरूले सङ्कटकाल र महासङ्कटकाल सुरु हुनुभन्दा अगाडि नै उहाँलाई विश्वास गर्ने मानिसहरूलाई र मण्डलीहरूलाई परमेश्वरले उठाएर लगिसकेको हुनुहुनेछ। अनि शैतानी क्रियाकलापहरू एकदमै भयङ्कर प्रकारले हुनेछन्, चारैतिर तुरैहरू फुकिनेछन्, चारैतिर खतरनाक खतरनाकका चिन्हहरू देखिनेछन्। अनि यो कुरा देखेर मानिसहरू मृत्यु मर्नको लागि भाग्नेछन्, मर्न पाए हुन्थ्यो भनेर मर्न खोज्नेछन्, तर मृत्यु उनीहरूभन्दा टाढा जानेछ। फेरि पनि यस स्त्रीलाई हामी हेर्नेछौँ। यो स्त्री इजरायलसँग तुलना गरिएको छ, जो महासङ्कटको समयमा यहाँ अस्ति नै अरू एपिसोडमा भनेको जस्तो 1,44,000 मोहर लगाएका यहुदीहरूको प्रतिनिधित्व गर्दछ र यस समयमा सम्पूर्ण राष्ट्रहरूबाट बचाइएका ठुलो भिड पनि त्यहाँ हुनेछ भन्ने कुरा प्रकाशको 7:9 र 14 हामी देख्दछौँ। तर यी मध्ये प्राय मारिएका हुनेछन् भन्ने कुरा हामी भन्न सक्दछौँ भन्ने कुरा प्रकाशको 6:9-11 र प्रकाशको 13:15 हामीलाई स्पष्ट गर्दछ। अर्थात् यरूशलेममा नभई अन्य कुनै स्थानमा तिनीहरू रहनेछन् भनेर पनि हामी त्यसमा भन्ने सक्नेछौँ, किनभने यो स्त्री उजाड स्थानमा भाग्न भनेर लुक्न गएकी छ। त्यो स्त्री भनेको इजरायल देश हो। अनि यो बेला अरू धेरै इजरायलीहरू पनि हुनेछन् जसले मसीहलाई स्वीकार गरेका हुने छैनन्, तर प्राचीन यहुदी मत वा परम्परा मान्दै आएका जति पनि व्यक्तिहरू हुनेछन् ती व्यक्तिहरू अन्य हुनेछन् जसले 1,44,000 साक्षीहरूका गवाही विश्वास गरी ख्रीष्टलाई स्वीकार गर्दछन्। अर्थात् 1,44,000 यहुदीहरू जसमा मोहर लगाएर सुरक्षित गरिएको छ हुनेछ, ती नै 1,44,000 यहुदीहरू जसलाई मोहर मोहर लगाएर स्वर्गको लागि सुरक्षित गरिएको हुनेछ। तर तिनीहरूले सङ्कटकाल र महासङ्कटकालको अध्याय महासङ्कटकाललाई हेर्नेछन्, देख्नेछन्। अनि तिनीहरूको 1,44,000 यहुदीहरू जुन क्रिस्चियन हुनेछन्, असल क्रिस्चियन हुनेछन्, जसलाई परमेश्वरले मोहर लगाएर सुरक्षा पार्नुभएको हुनेछ, तिनै मानिसहरूको चालचलन आदि इत्यादि हेरेर कतिपय मानिसहरू प्रभु येशूलाई विश्वास गर्न थाल्नेछन्। 7 वर्षको बीचमा करार भङ्ग हुनेछ भन्ने कुरा योभन्दा अगाडि नै भनिसकिएको छ। 7 वर्षको बीचमा करार भङ्ग हुनेछ, जुन समयमा पशु क्रोधित भएको हुनेछ, साह्रै नै क्रोधित हुनेछ त्यो पशु, जुन समयमा त्यो यहुदीहरूको विद्रोही भएको हुनेछ, यहुदीहरूलाई उसले मार्न कोसिस गर्नेछ र यो पशुले सम्पूर्ण मानिसहरू, क्रिस्चियन र अन्य सबैलाई आफैलाई पूजा गर्न आदेश दिँदछ। जसले पूजा गर्दैन उसलाई मृत्युदण्ड दिँदछ। तर 1,44,000 यहुदीहरूले यसो नगरेको हुनाले गर्दा पशुले युद्ध गरेर विनाश गर्ने आदेश दिँदछ 1,44,000 विरुद्धमा। यहाँ भनिएको छ मत्तीको 24:15-21 भनिएको छ, येशूले भन्नुभयो, यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखौला, तब यहुदियामा उनीहरू पहाडतिर भागुन्, किनकि त्यस बेला यस्तो महासङ्कट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ भनेर भनिएको छ। यहाँ ख्रीष्टले भन्नुभएको पहाडको अर्थ प्रकाशमा भएको उजाड स्थान पनि हुन सक्दछ। यस स्त्री जसले यहुदी विश्वासीलाई जनाउँदछ, अब भागेर उजाड स्थानतर्फ बाँच्नका लागि गएका छन्। उजाड स्थान भन्नाले सिनै वरपर या यर्दन नदीको वरपर हुन सक्छ, जुन मृत सागरको दक्षिण र पूर्वतिरको भूभागहरू हुन्। अनि यो स्थान प्राचीन बाइबलको समयमा मुआबी, अम्मोनी र एदोनीहरूले बसोबास गरेका थिए। कसै कसैको भनाइ अनुसार उजाड स्थान भनेको संसारको कुनै पनि ठाउँ हुन सक्छ जहाँ सतावटमा परेका इजरायलीहरू छरपष्ट भई बस्ने छन् पनि भनिएको छ। तर यस सन्दर्भमा हेर्दाखेरि छरपष्ट भएकाहरू नभएर इजरायल अर्थात् यरूशलेममा भएका मानिसहरू हुन् जो पुनर्स्थापित भएको मन्दिरमा आराधनामा संलग्न थिए भनेर हामी बुझ्न सक्दछौँ। येशूले भन्नुभएको वचन अनुसार विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा हुन साथ भनेर जुन प्रकारको 13 अध्यायमा पशुले स्थापना गर्ने मूर्तिको आराधना गर्दा नै भनिएको छ र तिनीहरू तुरुन्तै पहाडमा भाग्नु पर्नेछ, किनभने पशुले तिनीहरूलाई सबैलाई सताउनेछ र भाग्नै पर्ने अवस्था ल्याउनेछ। तसर्थ यो स्थान भनेको सजिलै पुग्न सकिने मरुभूमिको स्थान, यर्दन र मृत सागर पारीको प्राचीन मुआबी, अम्मोनी र एदोनीहरूका स्थान हुन सक्दछन्। दानियलको अगमवाणी अनुसार पनि यी तीन राष्ट्रहरू मात्र आउने सेनाबाट उम्किन सक्ने छन् भन्ने कुरा दानियलको 11:36-45बाट स्पष्ट हुँदछ। यशैयाको अनुसार बाँकी रहेका इजरायलीहरू मोआब र एदोनमा भाग्नेछन्, जहाँ सेला मुख्य केन्द्रको रूपमा हुनेछ। सेला भनेको के हो त भन्दा आधुनिक पेट्रा भनेर भन्दछ। पेट्रा एक प्रचलित सहर हो जहाँ धेरै पर्यटकहरू आउने गर्दछन् र एक समय यो एदोमको राजधानी पनि थियो। जहाँ भए तापनि यी यहुदीहरू परमेश्वरबाट विशेष सुरक्षामा रहनेछन् र उहाँबाट नै पालन पोषण हुनेछन्। र अन्तमा यशैयाको 26:20 र 21 के भन्छ भनेदेखि, हे मेरा मानिस हो, आओ तिमीहरू आफ्ना कोठाहरूमा बसेर ढोकाहरू थुन, हे माटोमा बस्ने हो, उठ आनन्दले कराओ, तपाईँको शीत बिहानको शीत जस्तै छ, पृथ्वीले आफ्ना मरेकाहरू जन्माउनेछ। हेर पृथ्वीका मानिसहरूलाई तिनीहरूका पापका निम्ति सजाय दिन परम प्रभु आफ्नो वासस्थानबाट निस्की आउँदै हुनुहुन्छ। पृथ्वीले आफूमाथि पोखाएको रगत प्रष्ट गर्नेछ र मारिएकाहरूलाई अब उपरान्त पृथ्वीले छिपाउने छैन भनेर यशायाको 26:20 र 21 भनिएको छ। त्यसैले गर्दा यस उजाड स्थानमा 3.5 वर्षको महासङ्कटकालमा सायद खाद्यान्नको अभाव हुनेछ, समस्या समस्या हुनेछ। अनि परमेश्वरले मरुभूमिमा के गर्नुहुनेछ? जसरी परमेश्वरले 40 वर्षसम्म जुटाउनु भएको मन्न जुटाउनु भएको अनुसार अनि यहाँ यो ठाउँमा पनि परमेश्वरले मन्नहरू जुटाउनु हुनेछ र आफ्नो मानिसहरूलाई सङ्कट मुक्त गर्नुहुनेछ। त्यसकारण आजको वचनबाट हामी के हेर्न सक्दछौँ त भन्दा विशेष गरेर परमेश्वर शक्तिशाली हुनुहुन्छ। परमेश्वरमा जुन प्रकारको प्रभु येशूको जुन प्रकारले बच्चा जन्मिसकेपछि, बालक जन्मेपछि स्वर्गमा लगिएको जुन चित्र छ त्यो, अनि त्यसपछि आएर दुईजना साक्षी जो मारिएका छन् तिनीहरूलाई पनि उठाएर लगिएको जुन अवस्था छ, त्यो अवस्था हामी हेर्दाखेरि हामी असाध्यै खुसी हुनुपर्ने यो वचन हाम्रो लागि छ। किनभने जस्तो सुकै शक्ति आए तापनि, जस्तो सुकै शैतानको शक्ति आए तापनि, अजिङ्गरको शक्तिले एट्याक हामीलाई गरे तापनि, यदि हामी अन्तिम क्षणसम्म हामी विश्वासमा कायम रहन्छौँ भने हामीहरूलाई परमेश्वरले असाध्यै प्रेम गरेर अनि हर प्रकारको कुराहरू पुर्याएर दिएर हामीलाई खानेकुरादेखि लिएर भोजन अनि जे चाहिन्छ ती सबै कुराहरू लिएर दिएर हामीलाई लुकाएर सुरक्षा गरेर अनि छत्र छायामा उहाँले आफ्नो छत्र छायामा राखेर हामीहरूलाई अर्थात् उहाँलाई विश्वास गर्नेहरूलाई उहाँले शान्ति, आनन्द, सुख र पृथ्वी के स्वर्गको शान्ति र स्वर्गको वैभव दिनुहुनेछ। अनि त्यसपछि आएर अनन्त जीवन दिनुहुनेछ भन्ने कुरा हामीले यहाँबाट सिक्न पाएका छौँ। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। आजको वचन म यहीँ राख्नेछु। तपाईँहरू सबैलाई धन्यवाद भएको होस्। परमेश्वरले सबैलाई आशिष र अनुग्रहले भर्नुभएको होस्। सबैले ध्यान दिएर वचन सुन्नुभएको छ, आशिषित हुनुभएको छ, म विश्वास गर्दछु। सबैलाई जय मसीह, गड ब्लेस।